आजको यस भिडियोमा बाइजेक्टिभ फङ्सन, टाइप अफ फङ्सनको बारेमा केही कुराहरू भन्न गइरहेको छु। कुनै पनि फङ्सन बाइजेक्टिभ हुनको लागि चाहिँ दुईवटा कुराहरू मिल्नुपर्छ। एउटा वान टु वान हुनु पर्यो फङ्सन र अर्को चाहिँ अन टु फङ्सन हुनु पर्यो। त्यसो भयो भने बल्ल function from set A to set B is said to be bijective function. अब यो वान टु वान फङ्सन र अन टु फङ्सन कस्तो कस्तो भन्छ, यो डेफिनेसन होइन, इक्जाम्पलबाट हेरौँ। जस्तो एउटा function f from the set A to the set B छ र यसमा सेट एका एलिमेन्टहरू एबिसी छ, सेट बीका एलिमेन्टहरू पिक्युआर छन् भने element A correspond with the image P, element B correspond with the image Q, element C correspond with the image R भने प्रत्येक एउटा एलिमेन्टको एउटा इमेज छ। Therefore it is one to one function. एउटा एलिमेन्ट एउटा इमेज भने वान टु वान फङ्सन। र अर्को सेकेन्डमा सेट बी का सबै एलिमेन्टहरू सेट ए का कुनै न कुनै एलिमेन्टका इमेज हुन्। It means set बीमा एउटा कुनै पनि एलिमेन्ट बाँकी छैन जुन एलिमेन्ट चाहिँ यो सेट ए का कुनै कुनै एलिमेन्टको कुनै पनि एलिमेन्टको इमेज नहोस्। त्यसो भएदेखि f is onto function. Set बीका प्रत्येक एलिमेन्ट इमेज हुन् भने अन टु फङ्सन। सेट एबाट सेट बीमा एउटा एउटा एलिमेन्ट डिस्टिङ एलिमेन्टको डिस्टिङ इमेज छ भनेदेखि वान टु वान। अनि यो दुईटै कुरा मिलेपछि त्यसो भएदेखि यो function f is called bijective function. अब अर्को हेरौँ सेट जी। अर्को सेट जी चाहिँ सेट सीबाट डी, सेट सी र सेट डी दुईवटा सेट छन्। सेट सीका एलिमेन्टहरू यु भी डब्लु अनि सेट डीका एलिमेन्टहरू वाइ जेड। अब यसमा सेट सीको एलिमेन्ट you को इमेज why छ, त्यसै गरी भीको इमेज पनि वाइ नै छ। दुईवटा एलिमेन्ट सेट सीका दुईवटा एलिमेन्ट you र भीको एउटै इमेज why छ। त्यसो भएदेखि G is not one to one function. एउटा एलिमेन्टको एउटा इमेज भएन, दुईवटा एलिमेन्टको एउटै इमेज भयो। त्यसो भएदेखि G is many to one function, many to one function भयो। G is many to one function. र अर्को जी is onto function किन भयो भन्दाखेरि सेट बीमा भएका दुईवटा एलिमेन्ट why र जेड सबै सेट सीका एलिमेन्टहरूको इमेज हुन्। त्यसैले यसमा अन टु फङ्सन चाहिँ मिल्यो तर वान टु वान फङ्सन मिलेन, यो चाहिँ मेनी टु वान फङ्सन भयो। त्यसो भएको भएर set G is not a bijective function, bijective function होइन। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ। Function h which is from the set E to the set F छ। अब एमका एलिमेन्टहरू एम एन पी तिनवटा छन् र अब M correspond with X, N correspond with Y, N correspond with Z and P correspond with Z. N र पी दुइटै करेस्पोन्ड चाहिँ जेडमा छन् भनेदेखि त्यसो भएदेखि एच, यो function h is many to one function भनेको दुईवटा एलिमेन्टको एउटै इमेज छ। अनि अर्को एच is अब अन टु फङ्सन होइन, किनभने यो एलिमेन्ट why कसैको पनि इमेज छैन। एलिमेन्ट why set ईका कुनै पनि एलिमेन्टको इमेज नभएको भएर this function h is called into function because there is still an element y in the set F which is not image of any element of the set E. यहाँ पनि के आयो, एउटा characteristic many to one function, अर्को characteristic into function, so it is not a bijective function. यसरी चाहिँ यहाँ हामीले हेर्दाखेरि यो फर्स्ट फङ्सन मात्रै वान टु वान र वान टु वान र अन टु फङ्सन देखियो। त्यसैले यो function f is bijective function, but function C, function G and function f are not bijective functions. Thank you for watching.